हेलो गाइज, नमस्ते, नमस्कार। म तपाईहरुको आरटी सर। अहिले तपाईहरु एउटा डाइनामिक शिक्षाको संसार सृष्टि कोचिङ सेन्टरसँग जोडिसक्नु भएको छ, जहाँ साँच्चीकै आज तपाईहरुको म आइक्यू टेस्ट गर्नेवाला छु। तपाईको आइक्यू कतिको फास्ट छ, तपाईको आइक्यूलाई कति राम्रो बनाउन सक्छु भन्ने अभिप्रायले तपाईहरुसँग अति राम्रा क्वेसनहरूको सङ्गालो लिएर आइसकेका छौँ, जसमा साँच्चीकै तपाईहरुको ब्रेन को एउटा राम्रो जाँच हुनेछ, एउटा राम्रो एक्सर्साइज हुनेछ भन्ने आशाका साथ तपाईहरुको सामु आएका छौँ। त आउनुहोस्, तपाई आफ्ना ब्रेनको एउटा राम्रो एक्सर्साइज गर्नुहोस्, तपाई आफ्नो ब्रेनलाई राम्रोभन्दा राम्रो चेकअप गर्नुहोस्। र तपाईको क्वेसन रहेको छ तपाईको साथमा, तपाईको क्वेसन छ मेरो आमाको, मेरो मामाको आमाको एकमात्र छोरीको श्रीमान मेरो सबैभन्दा पूजनीय देवता हुन् भने उहाँ को हुन्?
मामाको। पापा।
को होला तपाईको सबैभन्दा पूजनीय देवता त है? ल एकैछिन भाइहरू दिमागले है, ल के हुन सक्छन्?
पापा।
Papa. Thank you, thank you very much papa है। यसरी कसरी हामी पत्ता लगाउने त? यहाँ मेरो मामाको आमाकी एकमात्र छोरी, त मामाको आमाको एकमात्र, तपाईँको यदि मामाको आमा भनेको तपाईँको नानी, अनि तपाईँको नानीको एकमात्रै छोरी हुनु भने त्यो तपाईँको के त?
आमा।
आमा। अनि आमाको श्रीमान के लाग्छ तपाईँले त?
पापा।
पापा हो। यसरी फटाफट आफ्नो दिमाग चलाउनुहोस् अनि यी र यस्ता प्रश्नहरूको उत्तर फटाफट दिनु। तपाईँको ब्रेनलाई कतिको फास्ट बनाउन सक्छु भने हेर्नु त, यहाँ तपाईँसँग यस्ता क्वेसन विभिन्न सोधिन सकिन्छ। ल यसमा एकैछिन तपाईँ आफ्नो दिमाग चलाइदिनु त। ल you have a 1 minute time for you. ल कौन बनेगा करोडपति? I I. ल वाल्मीकि, कौटिल्य, अरस्तु र सुकरातको अलग पात्रको यी हामीसँग चार पात्र हुन्। चार पात्रमा केही न केही तिनवटा एउटै हुन् भने एउटा नमिल्ने खाले हुन्। एउटाको पेसा, एउटाको काम, हामी यस्ता ना आएपछि हामी विभिन्न एङ्गलले हामी मिलाउने, पेसाले अलग होला कि है, रूपलेखाले अलग होला कि, कुन अवस्थाले अलग छ, केही न केही अलग होला भने यी पात्रहरूमध्ये कोही न कोही एकजना अलग छन् त। तपाईँहरूको ब्रेनको चेकअप अहिले हुँदैछ। ल सुरु गर्नु। ल उताबाट बहिनीको आवाज के आउन सक्छन्? नो नो, thank you. ल यस, अब म तपाईँहरूको आन्सर दिँदैछु। यसमा हामी के हुन सक्छ त? हाम्रो कौटिल्य, अरस्तु, सुकरात यहाँहरू सबै एउटा फिलोसफर थिए, विचारक थिए, एउटा दार्शनिक थिए भने वाल्मीकि के हुन्थ्यो त? उहाँ कवि हुनुहुन्थ्यो, पोइट हुनुहुन्थ्यो है। पोइट हुनुपर्थ्यो जसले हाम्रो रामायणलाई रचिदिनु भयो है।
रामायणलाई
यो महान व्यक्ति हुन् भने यहाँ वाल्मीकि चाहिँ के भएर आउँछ? अलग भएर आउँछ। यसरी तपाईँ आफ्नो कमन दिमागलाई अलिकति चलाइदिनु भयो भने तपाईँको प्रश्नको एन्सर तपाईँ स्वयं बन्नुहुन्छ। त लाउनुहोस्, तपाईँको अर्को क्वेसन म लिएर आइसकेको छु। अति राम्रो क्वेसन छ है। ल अलिकति दिमाग चलाइदिनु भने तपाईँको एन्सर तपाईँसँग हुनेछन्। ल है, एकैछिन विचार गरिदिनु त। प्रश्न यो छ कि उत्तर के हो? ल ल दिमाग चलाउनु। ल उताबाट भाइले दिमाग चलाइदिनु।
दिशा।
Thank you, thank you very much. प्रश्न यो छ कि उत्तर के हो? उत्तर के हो?
दिशा।
ल thank you. उत्तर भनेको हाम्रो के हो त? हामीसँग चार दिशा, चार दिशामध्ये उत्तर पनि एउटा दिशा। उत्तर के हो त? उत्तर दिशा हो। Name of direction, directions name अर्थात् दिशा। Thank you, thank you very much. हो, यी र यस्ता प्रश्नहरूको सङ्गालो साँच्चीकै सिक्न चाहनुहुन्छन्, तपाईँ आफ्नो ब्रेनको एउटा राम्रो एक्सर्साइज गर्न चाहनुहुन्छन् भने हाम्रा च्यानलसँग बनिराख्नुहोस्। हामी तपाईँहरूको ब्रेनलाई बढीभन्दा बढी एक्सर्साइज गराइदिनको लागि यी र यस्ता विभिन्न भिडियोहरू लिएर आइ नै रहनेछौँ भन्ने बाचाका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, thank you, धन्यवाद। Have a nice.